नयाँ करारमा दशांशको नियम। नयाँ करारमा दशांशको बारेमा त्यति धेरै उल्लेख गरिएको छैन, किनभने त्यसबेला दशांशको सिद्धान्तलाई सबैले स्वीकार गर्दथे र यो विषय त्यस्तो विवादास्पद पनि थिएनन्। जब म सभा सम्मेलनहरू र मण्डलीहरूमा शिक्षा दिन्छु र प्रचार गर्छु, मानिसहरूले अक्सर सोध्ने गरेका प्रश्नहरूमध्ये प्राय एउटा प्रश्न यस्तो हुने गर्छ, के नयाँ करारको मण्डलीमा पनि दशांश दिनै पर्छ र? नयाँ करारको मण्डलीले दशांश दिनै पर्छ भन्ने कुरामा तपाईलाई विश्वास लाग्दैन भने पनि तपाईको अविश्वासले परमेश्वरको आत्मिक व्यवस्थालाई परिवर्तन गर्दैन। दशांशको बारेमा परमेश्वरको आत्मिक व्यवस्था परिवर्तन हुँदैन। तपाईले परमेश्वरलाई दिनु पर्दैन, किनभने परमेश्वर तपाईको दशांश बिना पनि रहन सक्नुहुन्छ। तर विचार गर्नुहोस्, परमेश्वरबाटका आशिष बिना तपाई कहिलेसम्म रहन सक्नुहुन्छ? याद गर्नुहोस्, तपाईले दशांश नदिए तापनि परमेश्वरले आफ्नो काम जारी राख्न सक्नुहुन्छ, तर उहाँको साथ र आशिष बिना तपाई टिक्न सक्नुहुने छैन। तपाईको दशांश बिना पनि परमेश्वर अघि बढ्न सक्नुहुन्छ, तर परमेश्वर बिना तपाई सक्नुहुन्न। के येशूले दशांश दिनुभयो? येशूले उहाँको समयमा सरकारलाई कर तिर्नु भए तापनि मत्ती 17:24-27 बाइबलमा स्पष्ट रूपमा येशूले दशांश दिनुभएको कुरा भन्ने उल्लेख गरिएको पाइँदैन। यसको अर्थ के येशूले दशांश कहिले दिनु भएन होला त? बाइबलमा भएका कतिपय कुराहरूलाई बुझ्नका लागि हामीले पुरानो करारलाई अलिक नजिकबाट अध्ययन गर्न आवश्यक छ। पुरानो करारमा इजरायलीहरूलाई सबै आज्ञाहरू पालन गर्नु र आफ्ना छोराछोरीलाई पनि सिकाउनु भनेर अराएको थियो। तिनीहरूलाई घरमा बस्दा, बाटोमा हिँड्दा र उठ्दा आफ्ना छोराछोरीहरूलाई ती सिकाउन भनी आज्ञा गरिएको थियो। व्यवस्था 6:7 अनि 9। यो गरे पनि हुने नगरे पनि हुने आज्ञा नभएर अनिवार्य रूपमा गर्नै पर्ने आज्ञा थियो। यहुदीहरू तिनीहरूको व्यवस्था र परम्परालाई एकदम कडाइका साथ पालन गर्दथे। हामीले यी कुराहरू येशूको समयमा धार्मिक अगुवाहरूको जीवनमा पनि देख्न सक्छौं। तिनीहरू दशांश दिने कुरामा मात्रै कडा थिएनन्, तर खाना खानुभन्दा अगाडि हात धुने आदि जस्ता सामान्य नियम पालन गर्न पनि कडाइका साथ लागि पर्थे। मत्ती 15:2। यी साना परम्पराहरू तिनीहरूले कसरी सिके? तिनीहरूले आफ्ना बाबु आमाहरूबाट ती सिकेका थिए र एउटा पुस्ताबाट अर्को पुस्तामा हस्तान्तरण गर्दै आएका थिए। ती तिमीहरूले आफ्ना छोराछोरीहरूलाई होसियार साथ सिकाऊ, घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्केर सुत्दा र उठ्दा तिनको चर्चा गर। ती आफ्नो हातमा चिन्हको लागि कसिराख, ती तिमीहरूको निधारमा बाँधिराख, ती आफ्ना घरका द्वारको चौकोस र मूल ढोकाहरूमा लेख। व्यवस्था 6:7-9। एकदम कडाई रूपमा व्यवस्था पालन गर्ने सबै मानिसहरूले आफ्ना छोराछोरीलाई व्यवस्थाको सबै कुराहरू सिकाउँथे। येशू पनि पुरानो करारका सबै धार्मिक विधि विधानहरू होसियारका साथ पालन गर्ने धार्मिक परिवारमा जन्मनु भएको थियो। योसेफ र मरियम धार्मिक मानिसहरू थिए। तिनीहरूले परमेश्वरको डर मान्थे र पुरानो करारका सबै आज्ञाहरू पालन गर्थे। मत्ती 1:19। म निश्चित छु कि योसेफ र मरियमले येशूलाई पुरानो करारको सबै व्यवस्थाहरू तथा दशांश दिने व्यवस्था समेत नछोडी सिकाएको थियो। सामान्य यहुदी परिवारहरूले झैं येशूका संसारिक बुवा आमाले पनि दशांश दिनुपर्छ भनेर दशांशको सिद्धान्तको बारेमा येशूलाई सिकाएका थिए। यदि उनलाई यो सिद्धान्त सिकाएको थियो भने उहाँले पनि होसियारीपूर्वक यो सिद्धान्तलाई पालन गर्नुभयो। लुका 2:51-52 ले भन्दछ कि उहाँ आफ्नो बुबा आमाको अधीनमा बस्नुभयो, यदि येशू आफ्नो सांसारिक बुवा आमाको अधीनमा बस्नुभयो भने तिनीहरूले सिकाएको सबै शिक्षाहरूलाई पनि उहाँले अवश्य पालन गर्नुभयो। आफूले सिकाएको कुरा येशूले पालन पनि गर्नुभयो। हामी जान्दछौँ कि येशूले दशांश दिनेहरूलाई कहिल्यै दोष लगाउनु भएन र दशांश दिन छोड्नु पर्छ भनेर पनि सिकाउनु भएन, बरु उहाँले दशांश दिनुपर्छ भनेर पो भन्नुभयो। मत्ती 23:23 भन्छ, तिमीले दशांश दिने काम गर्नुपर्ने थियो अनि ती गहकिला विषयहरूको अवहेलना नगर्नुपर्ने थियो। प्रेम, विश्वास र दयाको व्यवस्थालाई अवहेलना नगरिकन हरेक कुराको दशांश दिनुपर्छ भनेर यीशुले भनिरहनु भएको थियो। त्यसैले यदि येशूले तिनीहरूलाई दशांश दिनुपर्छ भनेर भनिरहनु भएको थियो भने निश्चय पनि एउटा शिक्षक भएको हैसियतले उहाँ आफैले पनि दशांश दिनुभएको हुनुपर्छ। येशूले त्यसो नगर्नु हुँदो हो त उहाँ पनि ती फरिसी र शास्त्रीहरू जस्तै हुनुहुने थियो, जसले मानिसहरूलाई धेरै कुराहरू पालन गर्न सिकाउँथे तर आफै भने केही गर्दैनथे। किनभने म तिमीलाई भन्दछु, तिमीहरूको धार्मिकता शास्त्री र फरिसीहरूको भन्दा बढी भएन भने तिमीहरू कुनै रीतिले स्वर्गको राज्यमा प्रवेश गर्ने छैनौ। मत्ती 5:20। यदि येशूले दशांश दिनुभएको थिएन भने व्यवस्था पालन गर्ने कुरामा शास्त्री र फरिसीहरूको भन्दा उहाँको धार्मिकता बढी हुने थियो। र हामी सबैलाई थाहा भएको विवादरहित कुरा के हो भने येशूले शास्त्री र फरिसीहरूले भन्दा बढी पुरै रूपमा व्यवस्थाको पालना गर्नुभएको थियो। यदि उहाँले आफ्नो आम्दानीको दशांश नदिनु भएको भए हामीले येशूको अनुहारमा हेरेर कसरी यसो भन्न सक्छौँ कि येशू तपाईँ फरिसी र शास्त्रीहरूभन्दा धेरै उत्तम हुनुहुन्छ? यसरी जब तिमी अरूहरूलाई सिकाउँछौ र त के आफूलाई चाहिँ सिकाउँदैनौ? जब तिमी चोरीको विरुद्धमा प्रचार गर्छौ, के तिमी आफै चाहिँ चोरी गर्छौ? तिमी जसले व्यभिचार नगर भनी भन्छौ, के आफै व्यभिचार गर्छौ? तिमी जो मूर्तिहरू घिनाउँछौ, के तिमी आफै मन्दिरहरू लुट्छौ? तिमी जो व्यवस्थामा घमण्ड गर्दछौ, के व्यवस्था उल्लङ्घन गरेर परमप्रभुको अनादर गर्दछौ? रोमी 2:21-23। यीशुले हामीलाई झुटो नबोल्ने र चोरी नगर्ने भनी सिकाउनु भएको छ। उहाँले हामीलाई ठिकसँग जिउन भनी सिकाउनु भएको छ कि हामीलाई पालन गर्नको निम्ति सिकाएका कुराहरू नै उहाँले चाहिँ पालन नगर्नु भएको होला त? यसकारण तिमीहरूले भनेको कुरा गर र मान, तर तिमीहरूले गरे जस्तो चाहिँ नगर, किनकि तिमीहरूले शिक्षा त दिन्छन् तर त्यस अनुसार गर्दैनन्। तिनीहरूले गणौँ बोक्न नसक्ने भारी बाँधेर मानिसहरूका काँधमा राखिदिन्छन्, तर तिमीहरू चाहिँ आफै ती उठाउनलाई एक औँलोले पनि छुँदैनन्। मत्ती 23:3 अनि 4। हामीले पछ्याउने येशूले दशांश नदिनु हुँदो हो त उहाँ पनि फरिसीहरू जस्तै एक पाखण्डी हुनुहुने थियो। येशूलाई र फरिसीहरूलाई एउटै बोरामा मिसाउन सुहाउने कुरा कदापि होइन। परमेश्वरलाई धन्यवाद होस् कि येशू चाहिँ फरिसीहरू जस्तै एउटा कुरा सिकाएर अर्कै काम गर्ने खालको हुनुहुन्न। हाम्रो शिक्षकहरूको रूपमा येशूले हामीलाई दशांश दिन सिकाउनुभयो। उहाँले यो पनि भन्नुभयो कि स्वर्गको राज्यमा प्रवेश गर्नको निम्ति हाम्रो धार्मिकता शास्त्री फरिसीहरूको धार्मिकता भन्दा बढी र उत्तम खालको हुनुपर्छ। निश्चित रूपमा यीशुको धार्मिकताका कार्यहरू दशांशको नियमलाई पालन गर्ने कुरामा समेत शास्त्री र फरिसीहरूको भन्दा बढी र उत्तम खालका थिए। धिक्कार तिमीहरूलाई शास्त्री र फरिसी हो, ढोङ्गीहरू हो, किनभने तिमीहरू पुदिना र सुप र जिराको दशांश दिन्छौ, तर व्यवस्थाका गहकिला विषयहरू अर्थात् न्याय, दया र विश्वासको अवहेलना गरेका छौ। तिमीहरूले दशांश दिने काम गर्नुपर्ने थियो, तर ती गहकिला विषयहरूको अवहेलना नगर्नु पर्ने थियो। मत्ती 23:23। व्यवस्था, न्याय, दया र विश्वासको अवहेलना नगरिकन दशांश दिनुपर्छ भनेर उहाँले तिमीहरूलाई सिकाउनुभयो। यीशु आफ्नो वचनको पक्का।
हुनुहुन्थ्यो। उहाँले कुनै दोष बिनाको सिद्ध जीवन जिउनु भएको थियो। पिलातसले समेत उहाँमा कुनै दोष भेटाउन नसकेको कुरा हामी बाइबलमा पढ्न सक्छौँ। यीशुले हामीलाई दशांश दिन सिकाउनु भयो। यदि उहाँले हामीलाई दशांश दिन सिकाउनु भयो भने उहाँले पनि पक्कै दशांश दिनुभएको हुनुपर्छ। उहाँको समयका कुनै पनि मानिसहरूले अर्थात् पिलातसले समेत उहाँलाई दोष लाउन सकेनन्। लुका 23:4। येशूले भन्नुभयो कि उहाँ व्यवस्थालाई रद्द गर्न नभएर पूरा गर्नको निम्ति आउनुभयो। मत्ती 5:17। नयाँ करारका विश्वासीहरूले दशांश दिनुपर्छ र यो गरे पनि हुने नगरे पनि हुने कुरा होइन। यो परमेश्वरलाई फाइदा हुने कुरा होइन, तर हामीलाई फाइदा होस् भनेर मण्डली अर्थात् ख्रिस्टको शरीरलाई दिएको आज्ञा हो। यरूशलेमको परिषद। तर तिमीहरूलाई यी कुरा लेखिदियो कि तिमीहरू मूर्ति पूजाको अशुद्धताबाट अलग रहनु, व्यभिचारबाट, घोक्रो अठ्याएर मारेको पशुहरूको रगत र अलग रहनु। प्रेरित 15:20। किनभने पवित्र आत्मा र तिमीहरूलाई यो उचित लाग्यो कि यी आवश्यक कुराहरू बाहेक अरू बढी बोझ तिमीहरूलाई बोकाउनु हुँदैन। तपाईहरू मूर्तिहरूलाई बलि चढाएको थोक, रगत अर्थात् अठ्याएर मारेको पशुको मासु र व्यभिचारबाट अलग रहनुहोस्। यी कुराबाट अलग रहनुभयो भने असल हुनेछ। बिदा। प्रेरित 15:28 र 29। दशांशको नियमको बारेमा यरूशलेमको परिषदमा समावेश गरिएको थिएन भनेर कोही मानिसले भन्ने गर्दछन्। हुन पनि दशांशको सम्बन्धमा यरूशलेमको परिषदमा केही पनि भनिएको छैन। यो मौनताको अर्थ के अन्य जातिहरूबाट विश्वासमा आएका क्रिस्चियन्सहरूलाई दशांशको नियमबाट छुट दिएको थियो भन्ने होला र? याद गर्नुहोस्, अन्य जातिहरूबाट विश्वासमा आएका ती मानिसहरूलाई कुनै पनि बोझ नबोकाउने निर्णय यरूशलेममा भएका प्रेरितहरूले गरेका थिए। तर दशांशको नियम पालन गर्नेहरूको लागि यो कहिले बोझ भएको छैन। यो त श्रापित कुरा नभएर ठुलो आशिषको कुरा चाहिँ पक्का हो। हामीले थाहा पाउनु पर्ने यरूशलेमको परिषद बारेको अर्को कुरा चाहिँ यरूशलेमका प्रेरितहरूकोले अन्य जातिहरूलाई लेखेका पत्रहरूमा बप्तिस्मा, प्रभुभोजको बारेमा समेत केही उल्लेख गरिएको छैन। अब यसको अर्थ अन्य जाति क्रिस्चियन्सहरूलाई बप्तिस्मा र प्रभुभोजबाट छुटकारा दिएको थियो भन्ने लाग्छ र? अवश्य लाग्दैन। तिनीहरूले बप्तिस्मा र प्रभुभोजको विधिहरूलाई पालन गर्न नै पर्थ्यो। यदि तिनीहरूलाई बप्तिस्मा र प्रभुभोजमा छुट दिएको थियो भने बल्ल दशांश नदिने कुरामा पनि छुट दिएको मान्न सकिन्थ्यो। के प्रारम्भिक मण्डलीले दशांश दिन्थ्यो? प्रेरितहरूको कार्यको समयमा सुरुको मण्डलीहरूले दशांश दिन्थ्यो या दिँदैनथ्यो भन्ने बारे बाइबलले केही बोलेको छैन। जे भए तापनि प्रार्थना सहित अलिक ध्यान दिएर अध्ययन गर्दा यसबारे केही सत्यहरू हामी पहिल्याउँछौँ। प्रेरितहरूको पुस्तक वर्तमान समयको मण्डलीको प्रारूप हो। प्रेरितहरूको समयका विश्वासीहरूले जुन कुरामा पालन गरेका थिए त्यही कुराहरू नै हामीले पनि पालन गर्नुपर्छ। यो यस पृथ्वीमा भएको प्रारम्भिक अर्थात् सुरुको मण्डलीहरूको इतिहास हो। तिमीहरू प्रेरितहरूको शिक्षा, सङ्गति र रोटी भाँच्न र प्रार्थनामा भक्तिसाथ लागिरहन्थे। हरेकको हृदयमा भय उत्पन्न भयो र प्रेरितहरूद्वारा धेरै अचम्मका काम र चिन्हहरू भए। विश्वास गर्नेहरू जति सबै एकसाथ बस्थे र तिनीहरू सबै थोक साझा थिए। तिनीहरूले आफ्ना सम्पत्ति मालमत्ता बेचिकन जस जसलाई जे जे कुराको खाँचो पर्थ्यो सबैलाई ती बाँडिदिन्थे। तिनीहरू एकै मनका भई मन्दिरमा एकसाथ उपस्थित हुन्थे र घर घरमा रोटी भाँच्थे। तिनीहरू खुसी र शुद्ध हृदयले मिलिजुली खान्थे र परमेश्वरको प्रशंसा गर्दै सबै मानिसहरूबाट शुभेच्छा पाउँदै बस्थे। उद्धार पाउनेहरूलाई प्रभुले दिनदिनै तिनीहरूको संख्यामा थपिदिनुहुन्थ्यो। प्रेरित 2:42-47। विश्वास गर्नेको समूह सबै एकै हृदय र एकै आत्माका भएका थिए र तिनीहरूमध्ये एउटाले पनि आफ्नो धन सम्पत्तिको केही थोक यो मेरो आफ्नो हो भनेर भन्दैन थिए, तर तिनीहरूका सबै थोक साझा थिए। ती प्रेरितहरूले बडो भक्तिसाथ प्रभु येशूको पुनरुत्थानको गवाही दिन्थे र तिनीहरूले सबैमाथि ठुलो अनुग्रह रहेको थियो। तिनीहरूमध्ये कसैलाई केही कुराको खाँचो पर्दैन थियो, किनकि जतिजना जग्गा जमिन कि घरका मालिक थिए तिनीहरूले ती बेचेर त्यसको मोल ल्याउँथे, प्रेरितहरूको चरणमा राखिदिन्थे। जसलाई जे जे कुराको खाँचो पर्थ्यो ती हरेकलाई बाँडिदिन्थे। अब साइप्रस देशको लेवी कुलको योसेफ, जसलाई प्रेरितहरूले बर्नबास भनी नाउँ राखेका थिए, जसको अर्थ उत्साहको पुत्र हो, उसले आफ्नो जमिन बेचेर त्यो रकम ल्याएर प्रेरितहरूको चरणमा राखिदिएका थिए। प्रेरित 4:32-37। विश्व मण्डलीको इतिहासमा तिनीहरूको बीचमा सबैभन्दा ठुलो जागृतिको काम भइराखेको थियो। महान कामको निम्ति तिनीहरूले यस संसारमा अग्रगामी भूमिका निर्वाह गरेका थिए। त्यस बेलाका क्रिस्चियनहरू मुक्तिको यो नयाँ अनुभव प्राप्त गर्न अति उत्साहको साथ लागेका थिए, जुन कहिले कसैले अनुभव गरेका थिएनन्। तिनीहरूले यसै पृथ्वीमा स्वर्गको अनुभव गरिराखेका थिए। उत्साहको साथ तिनीहरूले आफ्नो सारा सम्पत्तिहरू बेचेर सबै रुपैयाँ पैसाहरू प्रेरितको चरणमा ल्याएर राखिदिन्थे। अनि प्रेरितहरूले खाँचोमा परेकाहरूलाई तिनीहरूको आवश्यकता अनुसार ती बाँडिदिन्थे।